मागेको कुनै पनि सत्ता होइन, जेन्जीले 10 बुँदे सम्झौता हो। त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले। त्यो 10 बुँदे सम्झौतामा प्रधानमन्त्रीको पद मागिएको होइन, तर जनतालाई भोट मत अधिकार कसरी प्रयोग गर्ने भनेर चुनाव मागिएको सम्झौता हो। हिजोको सरकारले गलत गर्यो भनेर त जेन्जी आन्दोलन भएको हो नि। 35 वर्षसम्म पनि गलत गर्दा गर्दै देख्दा देख्दै चुप लागेर बसेको नागरिक समाजमा एउटा प्रश्न लिएर लडेको युवाहरू त हो नि जेन्जी। समयमै हाम्रो नेतृत्वहरू गलत हुनुभयो, भोट मार्फत ब्यालेट मार्फत हामीले उहाँहरूलाई हटाउनु पर्छ भनेर सचेत नागरिकको हैसियतले हामीले प्रश्न सोध्ने प्रविधि बसाएको भए त जेन्जी आन्दोलन हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन थियो। यी सम्पूर्ण कुराहरू नभएको कारणले गर्दाखेरि नै जेन्जी आन्दोलन भएको। अब लडेर ल्याएको सरकारलाई पनि प्रश्न नसोध्न पाउने हो भने चाहिँ लोकतन्त्र मर्छ कि भन्ने डरमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले तत्कालीन सरकारसँग संविधान संशोधनको आयोग मागेको हो। अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारवाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्षी दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन। यी आन्दोलनका धेरै माग मुद्दाहरू अहिलेसम्म पनि पुरा भएको छैनन्। ती माग पुरा गरिन्छ भनेर गरिएको सम्झौता सुशीला सरकार हुँदाबाट नै हामीले स्पष्ट माग राखिरहेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक करार र वाचापत्रमा जेन्जी आन्दोलनको मर्मलाई आत्मसात गर्ने भनेर लेखेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले समेत झापा 5 को आफ्नो चुनावी वाचापत्रमा सरकार र जेन्जी बीच भएको सम्झौतामा पूर्ण पारदर्शिता, समयमै कार्यान्वयन सुनिश्चितता गर्छु भनेर वाचा गर्नुभएको थियो। तर के ती सम्झौता भए बमोजिम काम भइरहेको छ त? के हामीले त्यो कुरा पाइरहेका छौँ त? अहिले पनि जेन्जी परिषद गठन गर्ने कुरामा सरकारले किन अन्कनाइ गइरहेको छ? हामीले मागेको ड्राफ्ट र अहिले काम भइरहेको ड्राफ्टहरू किन फरक छन्? यी सम्पूर्ण कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म पनि जेलमै 1135 जना भन्दा धेरै मान्छेहरू जेलभित्रै जेन्जी आन्दोलनको क्रममा सहभागी भएकै हिसाबले अहिलेसम्म जेलमा हुनुभएको छ। उहाँको अभिभावकहरू अहिले हेर्नुभयो भने यहाँ धेरैजना यहाँ देख्न पनि सक्नुहुन्छ, उहाँहरू अहिलेसम्म यहीँ हुनुहुन्छ। यदि हो हामीले भनेको कुरा पनि ठिकै छ, सङ्गठित अपराध र जघन्य अपराधमा हामीले माफी दिनुपर्छ भनेर भनेका छैनौँ। जेन्जी आन्दोलनको क्रममा राजनीतिक प्रतिशोध साधेर बाटोमा हिँडेको मान्छेहरूको लागि या आफ्नो व्यक्तिवादी उसको लागि अगाडि सर्नु भएको मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेको हामीले त माग राखिरहेको छौँ। तर त्यही मागको अन्तर्गत जति पनि झुटा मुद्दा लगाएर अहिलेसम्म जेलमा हुनुभएको मान्छेहरू छ, उहाँहरू चाहिँ प्राथमिकतामा सरकारको किन परेको छैन? उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी त परै जाओस्, उहाँहरू मौलिक हक अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। दोषी हुनुहुन्छ भने कानुनी हिसाबले कारवाही हुनुपर्छ, तर अहिलेसम्म पनि पेशी सारेको सारै गरेर उहाँहरूलाई दुःख मात्रै दिएर जेलमै किन छोडिरहेको छ अहिलेसम्म भन्ने कुरा हामीले बुझ्न सकेकै छैनौँ। पारदर्शिताको लागि लडेका थियौँ हामी र यो सरकारमा अहिले पारदर्शिता देख्न सकेको छैन। नातावाद नहोस् भनेर लडेका थियौँ, तर अहिले पनि नातावाद भित्रैदेखि जडा गारेर बसेको छ र अहिले पनि छ। यो कुरालाई चाहिँ हामीले सुधार ल्याउन जरुरी छ जस्तो लाग्छ। प्रविधिमा सुधार होस् भनेर गरेको आन्दोलनमा प्रविधि चाहिँ उही नै छ। अब लोकतन्त्रको प्रविधिको मान्छे चाहिएको हो, लोकतन्त्र मान्ने मान्छे चाहिएको हो, नत्र तानाशाही प्रविधिको लागि त लड्नुपर्छ थिएन। पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही तानाशाही प्रविधि नहोस्, सरकार जवाफदेही बनोस्। जनता र सरकार बिचमा भएको जुन बाटो छ त्यो बाटो एकदमै गाह्रो छ। आवाज पुर्याउनको लागि, लडाइँ लड्नको लागि 11 दिन, 12 दिन, 2 महिना, 3 महिनासम्म मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज राख्नु परिरहेको छ। यही क्रममा चाहिँ आज यो स्वतन्त्र नागरिक अभियान नेपाल बृहत घोषणा कार्यक्रम भनेर सुन्न पाउँदा खुसी पनि लागेको छ। हो, यसरी नै स्वतन्त्र नागरिकहरूले चाहिँ आफ्नो आवाज र जनताको आवाजको लागि लड्नुपर्छ। सरकार कसैको पनि हुँदैन, हरेक नेपाली जनताको हकहितको लागि काम गर्ने खालको सरकार हुनुपर्छ। त्यसमा नागरिक समाजले यो गर्न खोजेको कुरामा पनि एकदमै खुसी छु। हामीलाई ठिकै छ, सरकार बनेको धेरै समय भएको छैन, यो सरकारलाई यति छिटै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरामा पनि म मान्दिनँ। तर अहिले जेको बिउ रोपेको छौँ त्यसकै त फल पाउँछौँ भन्ने मात्रै मान्छे हौँ हामी। अहिलेदेखि नै तपाईँ अहङ्कार दम्भ रोप्दै हुनुहुन्छ भने भोलि दिनमा कसरी जवाफदेहिता खोज्ने? केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्ने? सम्पूर्ण लोकतन्त्रको प्रश्न उठिरहेको बेलामा सरकारको प्राथमिकतामा परेको कुरा सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा सुकुम्बासी पर्यो। विनाश र व्यवस्थापनको कहिलेसम्म परिभाषै नबुझेको सरकारले त्यसरी डोजर चलाउनु कहाँसम्मको मानवीयता हो? हामीले सरकारको विरोध गरेको होइन, ह्युम्यानिटी मात्रै खोजेको हो। व्यवस्थित बस्ती बसाउनुपर्छ, सुकुम्बासी भनेर यो नामाङ्कन गराउनु नै गलत हो। यो राज्य भइसकेको देशमा कहिले पनि कोही पनि निमुखा गरिब जनता दुखी भनेर हुनै पर्दैन भन्ने मान्छे हो हामी। हरेकको प्रश्नको उत्तर दिनुपर्छ, जेन्जी परिषद गठन हुनुपर्छ र सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता छ त्यो सम्झौता बनाउने साथीहरू, त्यो सम्झौताको कार्यान्वयन गर्न लागि परिराख्नु भएको साथीसँग सरकारले वार्ता पनि गर्नुपर्छ। संविधान संशोधनको काम त गर्नुपर्छ, तर पहिला नागरिकलाई के चाहिएको छ भन्ने बुझेर मात्रै संशोधनतर्फ हात हाल्नुपर्छ। लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ। त्यो आत्मबल जुटाएर आफ्नो अमूल्य सपनाहरू साथमा लिँदै र देशको लागि केही गर्नुपर्छ भनेर यसरी अभियान गरेर अगाडि बढ्नु भएको नागरिक अभियन्ताहरू सबैजनाहरू चाहिँ यो सरकारको पनि जवाफदेहिताको स्टेक होल्डर हो र सरकारले जवाफ पनि दिनुपर्छ। जेन्जी आन्दोलनले धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्। कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकारात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेन्जीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट संविधान सुधारको बहस पत्र होइन, संविधान सुधारको आयोग मागेको हो। जेन्जीले पनि आफ्नो भावना जसरी बालेन्द्र शाहज्यूले तपाईँहरू आफ्नो देश कस्तो देख्न चाहनुहुन्छ भन्नुहोस् भनेर स्ट्याटस मार्फत भन्नुभएको थियो, स्ट्याटस मार्फतबाट भनेर नभएर जेन्जी परिषदबाट जेन्जीहरूको नेपालभरि भएको जेन्जीहरूको आवाज समेट्ने थलोको रूपमा जेन्जी परिषद मागिएको हो। सकारात्मक पक्षको निर्णय गर्नको लागि 10 बुँदे सम्झौता भएको छ। त्यो सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउनुपर्छ। जेलमा भएको जेन्जीहरूलाई राजनीतिकरण गर्न पाइँदैन, झुटा मुद्दाहरू लगाएर अहिलेसम्म पनि सरकारले राख्न पाउँदैन। उहाँहरूलाई छिटोभन्दा छिटो झुटा मुद्दा फिर्ता गरेर रिहाई गर्नुपर्छ। घाइतेको रिहेबिलिटेसन सेन्टरको काम छ, शहीदको न्यायको काम छ। गौरीबहादुर कार्की आयोगले 23 गते सिफारिस गरेको मान्छेलाई सरुवा बरुवा गरिँदैछ, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते उहाँले छुनु भएको छैन। 6 महिनासम्म हामीले हाम्रै करको तलबले उहाँलाई पालेको हौँ र अहिले 24 गते छानिएको छैन। अघि भर्खर पनि कुरा गर्नुभयो, 24 गते चाहिँ 2 हप्तामा छानबिन गराउँछु भन्नुभएको मान्छेले अहिलेसम्म छानबिन भएको छैन। यदि उहाँहरू दोषी हुनुहुन्छ भने 24 गतेको घटनाक्रममा डराउनु भएको हो कि आफै दोषी भएर होइन भने छानबिन गर्न चाहिँ उहाँहरू किन अन्कनाइराख्नु भएको छ? हरेक नेपाली नागरिकले प्रश्न सोधौँ। अनि यो कार्यक्रममा बोल्न यति स्थान दिनुभएकोमा, पत्रकार मित्रहरू यहाँ आइदिनु भएकोमा अनि सम्पूर्ण नागरिक, यो आन्दोलन जसरी भइरहेको थियो त्यो आन्दोलन के का लागि, किन र कसले गर्दैछ भन्ने कुराको पारदर्शिता खोज्नको लागि सडकमा आएको एउटा मान्छे म पनि हो। यो 23 गते 24 गते भएको घटनाहरू हामीसँग अहिले पनि ताजै रूपमा आँखामै अहिलेसम्म पनि छर्लङ्गै छाइरहेको छ। ती अत्यास लाग्दा 2-4 दिनको पछाडि विगत केही महिनामा देशले धेरै राजनीतिक उतार चढावहरू देखेको छ। पहिला पटक युवाहरूले आफ्नो भोटको मताधिकार के हो, मतदान होइन र मतदानको मताधिकार कसरी प्रयोग गर्ने भन्ने पक्षमा आफ्नो बुझाइ अगाडि सारेका थिए। हाम्रो अधिकार यो एउटा मत अधिकारले पनि सीमित गर्न सक्छ। मताधिकार हामीले सोचेर गर्नुपर्छ र आफ्नो लागि, भोलिको भविष्यको लागि र देशको लागि हामीले मतदान गर्नुपर्छ भन्ने कुरा उहाँहरूले अगाडि राख्नुभएको थियो। आफ्नो अधिकार बुझ्न थाले, घाइते युवालाई न्याय दिलाउनुपर्छ भन्ने बुझ्न थाले, जिम्मेवारी लिने मान्छेलाई अगाडि सार्नुपर्छ भनेर बुझ्न थाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिई नेपाली जनताले एउटा सरकार सामु अगाडि सम्पेका थिए। हामीले यो आन्दोलनमा संस्थागत सुधार र रिफर्मेसन खोजेका थियौँ। यो आन्दोलन एउटा सुशासनको लागि भएको आन्दोलन हो भन्ने भाषा सबैको अगाडि राख्न चाहेका थियौँ। दण्डहीनता अन्य होस्, सार्वजनिक सेवा प्रणालीमा सुधार होस्, सरकारको काममा पारदर्शिता होस् र सरकार कसैको होइन, जसको कोही छैन उसको चाहिँ राज्य छ भन्ने एउटा भाषामा अगाडि बढोस् भन्नको लागि भएको यो आन्दोलन हो। तर मलाई बोल्न दे सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्दैछ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गयो हामीले बुझ्न सकेका छैनौँ। अहिले सरकारलाई हामीले प्रश्न गर्न खोजिरहेका छौँ, तर सरकारलाई प्रश्न गर्दा सरकारकै विरोधीको रूपमा हामीलाई प्रस्तुत गरिएको छ। राम्रो गर्न चाहनेलाई विरोधी हो भन्ने भाषा परिवर्तन गराई हामीमाथि हेरिएको छ। हामीले सडकमा लडेर रगत बगाएर ल्याएको सरकार हो नि त यो। हामीले नै प्रश्न नसोधे कसले प्रश्न सोध्ने? आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म रुचाउँदिनँ।
दिइयो अनि भनियो के, तपाईसँग पैसा मात्र दिया होइन, विद्यार्थी कुनै पनि सी भन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै किस्ता ल्याउँ, बोर्ड पनि मासिँदैन, पैसा पनि परेन। बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नुपर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गरौँ। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा बुँदा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै बनाउँ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2-2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउँ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुक्क बोलिदिनुहोस् भनेर सडकको बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँदै गर्दा बिलबुकभित्र 1000को नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाभको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ। हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साँची राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहावट रोकिन्छ। राजस्व चुहावट गर्न नदिउँ, जनतासँग हर्जाना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जाना जरिवाना खालि, हर्जाना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगर्ने कसलाई सजाय? अपराधै गर्नु नपर्ने अवस्था आउँछ। कर छलिन हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नछले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अनि नजानीलाई सिकौँ। भ्रष्टाचारी सिकिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैंक स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन, भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी, जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति।
यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ। यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफूले तिर्ने, तिर्या पैसा उसकै किस्ता घट्या हो, उसकै साउ घट्या हो, उसैको बचत हो। एक पिँढीलाई घर बनाएर त्यो पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन। र अनुभव प्राप्त व्यक्तिहरूसँग अनुभव साटासाट गर्न अथवा आवश्यक परेको अनुभव लिन स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र नागरिक अभियान जनता, देश र विद्यमान अवस्थालाई बाट जनतालाई अगाडि बढाउनलाई यो कार्यक्रमले साथ दिँदै अगाडि बढ्दै यसको गरिमामय उपस्थिति यो राज्यमा रहोस् भन्ने शुभकामना म ऋषिजीलाई दिन चाहन्छु। शुभकामना छ। अग्रपङ्क्तिमा रहनुभएका विद्वत व्यक्तित्व गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानसहित उहाँहरूको छेउमा बसेर आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई खुसी लागेको छु र म केही कुराहरू राख्छु। यो अभियानको वाचापत्र मैले पढ्न भ्याएँ। वाचापत्र र मैले बोल्ने कुराहरू धेरै छन्, त्यसका सबै बुँदाहरूलाई पढ्दै जाने र भन्दै जाने हो भने व्याख्या गर्ने हो भनेदेखि समय मलाई पनि पुग्दैन। यहाँ हुनुहुन्छ गुरुहरू, मैले धेरै बेर लिन मिल्दैन। त्यसकारण म एकदम दुई चारवटा बुँदामा मात्र केही कुराहरू राखेर जान्छु। ऋषिजी, मैले हजुरसँग मलाई पहिलो पटक टेलिभिजनमा लिएर गएर तनावमुक्त समाजको लागि एउटा कार्यक्रम अगाडि बढाउने विचार गरेको छु भनेको थिएँ। सो विचार तपाईँले मलाई अगाडि लिएर गइदिनु भएको थियो। तनावमुक्त समाज बनाउनलाई शिक्षा र स्वास्थ्य अनि त्यसपछि गएर बुढेसकालको जिम्मा, सामाजिक सुरक्षा, यो तिनवटा कुराबाट मान्छे भ्रष्टाचार गर्न उद्धत छ। त्यसकारण यो तिनवटा समस्याबाट मुक्त गरौँ देशलाई। तर सिधै होइन भनेको छु मैले, पैसा लिन पाइँदैन। सिधै होइन तर पैसा लिन पाइँदैन। अर्थात् जनताले तिरेको करबाट पहिल्यै त्यो शीर्षकमा पैसा छुट्याउ। ट्याक्समा लाग्ने रकमको जम्मा 10% छुट्याइदियो भने यो देशमा डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार किर्नी सित्तैमा भ्याइन्छ र पुग्छ। त्यो छ। अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्दै भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नुभएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी मगाइदिन, बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ। अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ। राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईँको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। सरकारले अहिले भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मर्नके दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्नु सक्दैन। 30,000 तलब, 20,000 घरभाडा, 5,000 बिजुली पानी बत्ती, फोहोर एडिएसएल र मोबाइल चार्ज, 5,000 अफिस जाऊ फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब सितिको। बुढाबुढी पढाउने पैसा छैन। घर पाई कसैको जागिर होला, त्यसले अलिअलि जोगिएला। राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु।
त्यसकारण त्यो दिन पुग्छ। अब मनग्गे पैसा दिइसके पछाडि चाहिँ डेलिभरी दिए भाइ। जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छस्। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा।
जीले भन्नुभयो नेपालमा पीडित कति छन् त? 14 लाख त जम्मा सहकारी पीडित मात्रै छन्, मिटर ब्याज पीडित, लघुवित्त पीडित, साथसाथै भुटानी शरणार्थीको नाममा ठगेका दशौं हजार पीडितहरूको पनि आवाज उठाउनु होला नि त ऋषि धमलाजी। देशले काचुली फेर्छ भनेर नै बालेन्द्र शाहको सरकारको अहिले करिब 2 महिनादेखिको उपस्थिति छ र यो उपस्थिति र गतिशीलता, रफ्तार र बालेन्द्र शाहज्यूको अनुपम नमुना नेतृत्वले केही काम गर्न खोजेको जस्तो पनि देखिन्छ। तर काम गर्न खोज्दैमा मलाई बोल्न दे सरकार भनेर अभियान लिएर आउनुभएका प्रधानमन्त्रीज्यू नै अहिले सुनसान हुनुभएको छ। प्रतिपक्षीहरूले सदनमा कोलाहल मचाए तापनि उहाँ टस मस हुनुभएको छैन र भर्खर मात्रै एकजना रासोपाकै सांसदले यो सरकारमाथि पनि धेरै खतरा उत्पन्न भइसकेको छ भनेर भू राजनीतितिर इङ्गित गर्नुभयो। नेपालको इतिहास हेर्नुहोस्, भारतको नेपालको राजनीतिमाथि प्रभाव अहिलेको होइन, रणबहादुर शाहको पालिदेखिको हो। स्वामी महाराजको रूपमा बनारस निर्वासित हुनुभएको सुबेदार भीमसेन थापालाई लिएर भारतकै सहयोगमा नेपाल फर्केपछि शेरबहादुर शाहको 2.5 वर्षे नाति पनि भीमसेन थापाले काट्नुभयो र त्यसपछि सुरु भएको नेपालका विभिन्न पर्वहरूमा रगतको खोलो बगेको त इतिहास साँची नै छ। त्यसै गरी भाद्र 23 गते र 24 गते बगेको खोलो, रगतको खोलो पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने यो नयाँ सरकारलाई हाम्रो अनुरोध छ। त्यसको साथसाथै नेपालको राजनीति परिवर्तन 2007 सालमा पनि भारतकै सक्रियता, राज संस्था र नेपाली काङ्ग्रेस र भारतको सहयोगमा प्रजातन्त्रको पुनर्बहाली 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले घटक, वामपन्थी दोस्रो घटक, भारतकै सहयोगमा नेपालमा पुनः प्रजातन्त्रको स्थापना र त्यसै गरी 7 दल एक पक्ष, माओवादी अर्को पक्ष र भारतकै सहयोगमा 12 बुँदे सहमति गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो र जेन्जी आन्दोलन चाहिँ कसैको प्रभावले नभएको भए तापनि यो भारत र चीन साथसाथै विश्व शक्ति अमेरिकाको यो देश रणमैदान नबनोस् भन्दै म यो स्वतन्त्र नागरिक अभियानको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मलाई झलझले याद आउँछ, जेन्जी आन्दोलनको बेला मेरो छोरो हरायो भन्ने मान्छे उहाँ नै हो। त्यही भएर उहाँको भनाइलाई जोरदार ताली बजाएर स्वागत गर्नको लागि म अनुरोध गर्दछु।